दमकको उत्तरी क्षेत्र हरेक वर्ष बाढी र हात्तीका कारण आक्रान्त बन्दै आएको छ। कहिले बाढीकै कारण यहाँका स्थानीयको उठिबास लाग्ने त कहिले हात्तीको आक्रमणबाट मानिसको मृत्यु समेत हुने गरेको छ। यस्ता घटना घट्नु अघि सचेत गराउने उद्देश्यले दमक नगरपालिका र लायन्स क्लब अफ इस्टर्न लाइनको संयुक्त लगानीमा ठुला आवाजमा बज्ने चेतावनी घण्टी वितरण गरिएको छ।
यो चाहिँ तपाईँको कस्तो भने इमर्जेन्सी साइरन हो। यसले चाहिँ तपाईँले कुनै पनि इमर्जेन्सी, जस्तो कि यहाँ मैले मेरो जानकारीमा यहाँ हात्तीको आतङ्क पनि छ र राति हात्ती आयो भने पनि यसले चाहिँ यो साइरन बजाइदियो भने केही भएछ है, यहाँ केही घटना दुर्घटना भएछ है भन्ने खालको एउटा सङ्केत दिनको लागि चाहिँ मैले यो हरेक इमर्जेन्सी कुराहरूलाई चाहिँ प्रयोग होस् भन्ने हिसाबले मैले यो वितरण गर्न लागेको हामी लायन्सहरूले।
दमकमा रहेका 10 वडा मध्ये 3 नम्बर वडामा हात्तीले बढी क्षति पुर्याउने गरेको छ। वितरण गरिएको चेतावनी घण्टीले हात्तीको आक्रमणबाट बच्नका लागि केही हद भए पनि मद्दत पुग्ने वडा कार्यालयले अपेक्षा गरेको छ।
हाम्रो क्षेत्रमा नदीले जति बाढीले हामीलाई चपेटा छ त्यति नै जङ्गली हात्तीको पनि समस्या रहेको हुनाले यो जुन उपकरण छ यो उपकरणले चाहिँ हामीलाई दुईटै कुरामा फाइदा पक्कै पुग्नेछ भन्ने कुरा महसुस मैले गरेको छु।
12,000 रुपैयाँ मात्र लागत भए पनि यसको उपयोगिता महत्त्वपूर्ण रहेकाले उपकरण पाउने समुदायले यसको उचित संरक्षण गर्न दमक नगरपालिकाले स्थानीय समुदायलाई आग्रह गरेको छ।
बेला बखतमा यो उपकरण सम्बन्धी अब यसको मेन्टेनेन्स हुन सक्ला या बिग्रिने भत्किने टुट्ने के हुन्छ यस सम्बन्धी पनि अब हामीले उपभोक्तालाई सजग गराउनुपर्छ, जानकारी गराउनुपर्छ। कतिपय चिजहरू चाहिँ एकपटक हस्तान्तरण भएपछि महत्त्वपूर्ण जरुरी त्यसको मेन्टेनेन्स नभएर यसै खेर गइरहेका पनि हामीले पाउँछौँ। यसलाई दिगो रूपमा उपयोग गर्ने गरी सबै सचेत रहौँ।
दमकमा अघिल्लो आर्थिक वर्षमा मात्र हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने बाढीका कारण दर्जनभन्दा बढी घर परिवार विस्थापित भएका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।